Welcome to Bull House Investment everyone. र आज पनि मार्केटमा हामीले ड्रप नै देखेको छ है, 33.33 पोइन्ट्सको चाहिँ ओभरअल ड्रप देखिएको छ आज हैन। अब अलिकति मार्केटको यो लास्ट 15 मिनट्सको सेटलमेन्टले एक दुई अङ्क तलमाथि हुन सक्ला। आज ओभरअल बजार 1.23 पर्सेन्टेजले चाहिँ घटेको छ भने 2670.94 को लेभलमा आएर चाहिँ मार्केटले आज क्लोजिङ दिएको देखिन्छ है त। र आजको ड्रपमा भोल्युमको कुरा गर्ने भने 5.6 अरबको ट्रेडिङ भोल्युम आएको छ। लास्ट ट्रेडिङ डे हामीले 7 अरब प्लसको ट्रेडिङ भोल्युम देखेको थियौँ है। र आज चाहिँ अब कस्तो छ भने मार्केटमा इन्टरनेसनल मार्केट हजुरहरूले हेरिरहनु भएको छ, अलिकति ट्रेडहरू लिइरहनु भएको छ भने बाहिर एकदमै नै अब हैन म्यासिभ फलहरू हामीले देखिराखेको अवस्था छ। अब त्यसको डिरेक्ट असर भन्दा पनि ओभरअल अब मार्केटमा यो लेभल जुन हामीले कुरा गरिराखेको थियौँ राउन्ड अफमा 2755 को रिजन, यो लेभललाई ब्रेक गरेर माथि नगएसम्म चाहिँ हामीले सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने हो भने स्टप लस ट्रेड लिनै पर्छ, स्टप लस कम्पलसरी नै हुन्छ। यो लेभललाई हामीले स्टप लस सेट गर्नुपर्छ। अब जसले चाहिँ कन्फर्मेसन कुरिरहनु भएको छ है, यो लेभलको ब्रेकआउट पछि हजुरहरूले हेर्न सक्नुहुन्छ अलिकति सानो स्टप लस बस्छ। यो लेभलको ब्रेकआउट पछि हेर्नुहुन्छ भने लगभग 2640 को रिजनलाई स्टप लस सेट गरेर इनिसियल्ली हामीले 2900 सम्मको टार्गेट चाहिँ सेट गर्न मिल्छ है त। र आज अब मार्केटमा के कस्तो भयो इच एन्ड एभ्रिथिङ हामी डिटेलली कुरा गर्ने नै छौँ। Hourly time frame, daily time frame, इन्डिकेटर्समा के छ, न्युज एन्ड इभेन्ट्सहरू के कस्तो भइराखेको छ, सबै कुराहरू हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ आज हाम्रो एउटा सेसन चल्नेवाला छ है, इन्भेस्टमेन्ट अपर्च्युनिटी, एउटा बिग इन्भेस्टमेन्ट अपर्च्युनिटी हजुरहरूको लागि पनि आइराखेको छ। सो जो जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूको टेलिग्राम छ भने यहीँनिर टेलिग्रामको फ्री ग्रुप छ हाम्रो, मजाले क्लिक गर्नुहोस्, जोइन गर्नुहोस्। यहाँनिर बेलुका हामीले जुम मिटिङको लिङ्क सेयर गरिदिन्छौँ, मजाले पार्टिसिपेट हुन मिल्छ। यो चाहिँ फ्री सेसन हो है, यो पेड सेसन होइन। सो सबैजनाले जोइन गर्न मिल्छ। एउटा गुड इन्भेस्टमेन्ट अपर्च्युनिटी आएको छ, सो त्यसमा मन लाग्छ भने हजुरहरू पनि इन्भल्भ हुन सक्नुहुन्छ। सो आज हाम्रो त्यसको बारेमा डिस्कसन हुन्छ, सबैजनाले जोइन गर्न सक्नुहुन्छ जो जो चाहिँ मार्केटमा एक्टिभली ट्रेड गरिरहनु भएको छ है। र जसको टेलिग्राम छैन, धेरैजनाको मेसेज वाट्सएप ग्रुप बनाइदिनु भनेर आइराखेको थियो, मैले वाट्सएप ग्रुप पनि बनाइदिएको छु। सो वाट्सएप ग्रुपको पनि हाम्रो यो फ्री ग्रुप हो, एउटा जेनरल ग्रुप छ है। सो सबैजनाले यो बुल हाउस इन्भेस्टमेन्टको general group and notice board भनेर छ, यहाँनिर मजाले जोइन गर्न सक्नुहुन्छ है त। सो यो दुईटा ग्रुपमा जोइन गर्नु होला। हाम्रो 7 बजेबाट सेसन स्टार्ट हुन्छ, लगभग 1 घन्टासम्मको सेसन हुन सक्छ होइन, और अलिकति एक्सटेन्ड हुन पनि सक्छ। सो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ इन्भेस्टमेन्ट अपर्च्युनिटीको लागि चाहिँ होइन, त्यो इन्भेस्टमेन्ट अपर्च्युनिटी ग्र्याब गर्न भने चाहिँ यहाँ दिइएको यो लिङ्कमा चाहिँ हजुरहरूले क्लिक गरेर जोइन गर्नु होला। बेलुका 7 बजे चाहिँ हामी लिङ्क प्रोभाइड गर्नेछौँ है त। र अरू भनेको त अब हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, यस्तो अपर्च्युनिटीहरू मिस नगर्नको लागि। योभन्दा अगाडि हामीले एउटा सेसन रन गरेको थियौँ, त्यसमा चाहिँ लगभग फर्स्ट 20 to 30 पिपलले मात्रै चान्स पाउनु भएको थियो। योपालि अलिकति लार्जर अडियन्सले चान्स पाउनुहुन्छ इन्भेस्टमेन्ट अपर्च्युनिटीहरूको लागि। सो यो टेलिग्राम ग्रुप र यो वाट्सएप ग्रुपमा जोइन गर्नु, बेलुका हामीले लिङ्क सेयर गरिदिन्छौँ है त। र अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नु होला, स्टक मार्केट रिलेटेड या कुनै पनि आफ्नो क्वेरिजहरू होइन, हामी त्यसको उत्तर चाहिँ दिनेछौँ है। र अहिले त अब मार्केट एकदमै साइडवेज मोमेन्टम होइन, एकदमै प्यासिभ चलिराखेको छ, एकदमै ऱ्यापिड डाउनफल आयो, त्यसपछि एउटा साइडवेज मोमेन्टम एकदमै बोरिङ टाइपको मार्केट चलिराखेको छ। अब कुनै कुनै इन्डिभिजुअल स्टकहरूमा सानोतिनो मोमेन्टमहरू देखिएको छ, होइन भने मार्केट एउटा sideways momentum or drag down पोजिसनमै छ। सो आफ्नो स्ट्राटेजी चाहिँ एकदमै क्लियर बनाउनु होला। यस्तो बेला क्यास म्यानेज छैन भने एकदमै प्यानिक बनाउँछ। सो क्यास म्यानेजमेन्टलाई पनि अलिकति ध्यान चाहिँ तपाईँहरूले दिनु होला है त। ल अब हामी आवरली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने अहिले हाम्रो डिस्काउन्टेड रेटमा अभाइलेबल छ हाम्रो क्लोज ग्रुपको फीहरू। सो 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुनेछ है त। ल अब हामी हेरौँ आवरली टाइम फ्रेममा के छ त। आवरली टाइम फ्रेममा हेर्ने भने अब मार्केट सपोर्टको लेभलमा आएको छ होइन, यो हाईभन्दा अलिकति माथि गयो, त्यसपछि तल आएको छ। अब 2640 को रिजन 50 को रिजनलाई जोगाउँछ भने ठिकै छ, जोगाउन सक्दैन भने हामीले फेरि पनि 2575, त्यसपछि 2440, त्यसरी चाहिँ नेक्स्ट सपोर्टहरू हेर्दै जानुपर्ने हुन्छ। सो कन्फर्मेसन नै ट्रेड खोज्नुहुन्छ भने चाहिँ स्टिल पनि बजारले कन्फर्मेसन ट्रेड दिइसकेको छैन। अब होइन विथआउट कन्फर्मेसनै किन्न सक्छु म, स्टप लस लगाउन सक्छु म, त्यसरी ट्रेड लिन्छु म भन्ने खालको माइन्डसेट छ भने स्टप लस ट्रेडरहरूको लागि चाहिँ यो जोन स्टप लस हुन्छ। इनिसियल टार्गेट भनेको यही रिजन छ 2780 to 90, त्यसपछि 2900 र अल्टिमेटली 3000 देखि 3050 को चाहिँ हाम्रो आवरली टाइम फ्रेममा टार्गेट देखिएको छ है त। र अर्को के छ त अब हामीले हेरौँ है त। डेली टाइम फ्रेममा पनि अघि मैले मेन्सन गरेँ, बारम्बार हाम्रो भिडियोमै त्यही छ है, कन्फर्मेसन ट्रेड कुर्ने हो भने यो लेभलको ब्रेकआउट हामीलाई मिनिमममा पनि है, मिनिमममा पनि 2740 टु 60 को रिजनमा गएर साइडवेज मोमेन्टम प्ले गर्दै ब्रेकआउट चाहियो। त्यसपछि हामीले टार्गेट 2900 सम्मको राखेर ओभरअल एउटा पोजिसन सेट गर्न मिल्छ। त्यस्तो देखिँदैन अहिले किन्छु म, अब एउटा सपोर्टको रिजनमा आएको छ, एउटा रिट्रेसमेन्ट भएको हो, साइडवेज मोमेन्टममा छ जस्तो लाग्छ भने चाहिँ मजाले यो रिजनलाई स्टप लस राखेर ट्रेड गर्ने। अब जो जो चाहिँ अलिकति लङ टर्म पर्सपेक्टिभबाट, मिड टर्म पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ, एक लेभलको एकुमुलेसन यो जोनमा भइसकेको छ भने अहिले अब चुप्प लागेर बस्न मिल्छ है। यो लेभलको ब्रेकआउट पछि किन्ने कि त यो लेभलको ब्रेकडाउन, किनभने एउटा इनिसियल फेजको बाई त तपाईँहरूको यो लेभलमा भइसकेको छ नि त होइन। अब यो लेभलमा अलरेडी बाई नभएकोहरूले चाहिँ एकुमुलेसन्सको लागि आफ्नो स्टकहरू हेर्न सक्नुहुन्छ। जसको अलरेडी बाई भइसकेको छ उहाँहरूले चाहिँ अब नेक्स्ट अपर्च्युनिटी या next discounted zone or premium जोनमै गए पनि नेक्स्ट प्रिमियम जोनलाई पनि वेट गर्न मिल्छ कन्फर्मेसन एकुमुलेसन्सको लागि है। अब इन्डिकेटर पर्सपेक्टिभबाट कस्तो छ त अहिलेको माहौल हामीले हेरौँ। आरएसआईको मोमेन्टम 46 को लेभलमा छ। अब त्यस्तो एग्रेसिभ मोमेन्टम छैन जुन मार्केटले पनि देखाइराखेको छ, हामीलाई भोल्युमले पनि इन्डिकेट गरिराखेको छ, साइडवेज मोमेन्टममै देखिएको छ। अनब्यालेन्स भोल्युमको कुरा गर्ने हो भने पनि पुरै नै साइडवेज मोमेन्टम छ। 5.6 अरबको आज ट्रेडिङ भोल्युम आएको छ है। योभन्दा अगाडि 7.8, त्योभन्दा अगाडि 5.4, 5.7 होइन, यस्तै यस्तै सिमिलर भोल्युमहरू आएको छ। एकदमै इम्प्रेसिभ म्यासिभ भोल्युमहरू चाहिँ आएको देखिँदैन आज। आज कुरा गर्ने हो भने फाइनेन्स सेक्टर र ट्रेडिङ सेक्टरमा चाहिँ म्यासिभ ड्रप नै देखिएको छ है। अहिले त्यसको बारेमा पनि हामी हेरौँला। अनब्यालेन्स भोल्युममा पनि त्यस्तो भोल्युम इम्प्रेसिभ छ जस्तो देखिएको छैन। अब हामीलाई एउटा पोजिटिभ इन्डिकेसन्स भनेको के छ, सुपर ट्रेन्डबाट बाइङ सिग्नल्स आएको छ र मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्टबाट पनि बाइङ सिग्नल्स चाहिँ आएको छ है। सो यो चाहिँ हाम्रो पोजिटिभ कुरा छ। सो अब एउटा इन्डिकेटरकै बेसिसमा त डिटरमाइन गर्न मिलेन, तर जसले चाहिँ स्टप लस ट्रेडलाई म प्रायोरिटीमा राख्छु, स्टप लस ट्रेड गर्छु म, यो लेभलबाट बारम्बार मार्केटले चाहिँ पुलब्याकहरू दिइराखेको छ, यसलाई नै म स्टप लस सेट गरेर ट्रेड गर्छु र अल्टिमेटली एउटा गुड टार्गेट 2900 को र सेकेन्ड टार्गेट म 3050 को सेट गर्छु भन्नुहुन्छ भने स्टप लस ट्रेडरको लागि any time any day opportunity छ होइन। सो स्टप लस चाहिँ युज गर्नै पर्छ। ऱ्यान्डम स्टकहरू बाई गर्ने होइन। स्टप लस ट्रेड लिँदाखेरि अलिकति मोमेन्टम क्यारी गरिराखेको, मार्केटको मोमेन्टम बिग्रिँदा पनि स्टेबल भएर अलिकति एकुमुलेसन देखिरहेको, पोटेन्सियल मुभ आउन सक्ने स्टकहरू छ भने त्यस्तोमा स्टप लस ट्रेड गर्ने हो। ऱ्यान्डम स्टकहरूमा चाहिँ स्टप लस ट्रेडको लागि चाहिँ तपाईँहरूले भाग नलिनु होला है त। ल, मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्समा बाइङ सिग्नल्स छ, स्टिल पनि भ्यालिड। 20 दिनको मुभिङ एभरेज भन्दा हामी तल नै छौँ, तर हामीलाई सुपर ट्रेन्डबाट चाहिँ बाइङ सिग्नल्स छ भनेपछि ओभरअलमा ठिकै छ है। कुनै कुनै इन्डिकेटरमा बाइङ सिग्नल्स छ, कुनैमा बाइङ सिग्नल्स आइसकेको छैन। ओभरअल बाइङ सिग्नल्सको लागि हामी वेट गर्ने हो भने चाहिँ ठ्याक्कै अघि मैले जुन लेभल मेन्सन गरेँ नि, एउटा राउन्ड अफ फिगरमा 2740 टु 60 को रिजनलाई जब भोल्युमले ब्रेकआउट दिन्छ त्यसपछि चाहिँ ओभरअल मार्केटमा बाइङ सिग्नल्स अलिकति बाइङ खाले माहौल बन्छ होइन। सो यो लेभलको ब्रेकआउट हुन्छ भने कन्फर्मेसन ट्रेडरहरूले ठ्याक्क स्टप लस सेट गरेर लिन मिल्छ। विथआउट कन्फर्मेसन ठिक छ म अहिले बाई गर्छु, अलिकति रिस्क लिन्छु नि त म भन्ने माइन्डसेटमा हुनुहुन्छ भने चाहिँ 2570को रिजनलाई स्ट्रिक्ट स्टप लस सेट गरेर इनिसियल्ली 2760 र टार्गेट लेभल टु 2900को राउन्ड अफमा चाहिँ हजुरहरूले समातेर अगाडि बढ्न मिल्छ। सो टार्गेट लेभल चाहिँ यही देखिएको छ है त। ल, मार्केटको बारेमा हामीले ओभरअल डिस्कस गरि नै हाल्यौँ। अब हामी सब इन्डेक्सहरू के के छ आजको हेर्न थालौँ है त। ल, आज ब्याङ्किङ सब इन्डेक्स पनि लगभग 1 पर्सेन्टेजको ड्रप छ। डेभलपमेन्ट ब्याङ्क 1.11, फाइनेन्सको 2.26, होटल एन्ड टुरिज्म 1.35, हाइड्रो पावरको 1.37% है। इन्भेस्टमेन्ट पनि घटेको छ, माइक्रो फाइनेन्स पनि घटेको छ, म्यासिभ ट्रेडिङ सेक्टरमा पनि हामीले ड्रप चाहिँ देखेका छौँ आज है त। ओभरअल मार्केट नै ठुलो अङ्कले घटेको छ आज, 33 अङ्कले है। एकचोटि रिफ्रेस गरौँ के छ एडजस्ट भएको। ओके, अलरेडी एडजस्टेड हो जस्तो छ, स्टिल पनि आइसकेको छैन होइन, अलरेडी 341 भइसकेको छ। र आज हेर्ने भने 221 स्टकहरूमा हामीले ड्रप देखेका छौँ भने 23 स्टकले चाहिँ आज मजाले गेन गरेका छन् है। र यो 23वटा स्टक मध्ये पनि सबैभन्दा धेरै कमाउने चाहिँ आज के छ, हामी टप 10 गेनर्समा छौँ है त। ल, आज सबैभन्दा धेरै कमाउनेमा छ बाराई हाइड्रो पावर है। बाराई हाइड्रो पावर आज 7.6 पर्सेन्टेजको इन्क्रिमेन्टमा बन्द भएको छ, म्यासिभ गेन छ। बिपिसिएलको एफपिओ नआउने, राइट सेयर आउने कुराले पनि अलिकति बायरहरू एट्र्याक्ट भएको हुनसक्छ है। यसमा पनि 6 पर्सेन्टेजको इन्क्रिमेन्ट, सिन्धुमा 6 पर्सेन्टेज, युएसएलबी 6 पर्सेन्टेज, सयपत्री हाइड्रो पावर 4, जिएमएलआईमा 2.8 पर्सेन्टेज, आत्मनिर्भरमा 2.69 पर्सेन्टेजको ओभरअल इन्क्रिमेन्ट आज हामीले देखेका छौँ। टप 10 लुजर्सतर्फ हामीले हेर्छौँ भने युएचइडब्लुए 9 पर्सेन्टेजको म्यासिभ फल देखिएको छ है। र एचपिपिएलमा पनि आज ठुलो फल रहेछ, 4 पर्सेन्टेजको फल छ। जिएफसिएलमा 4 पर्सेन्टेज, श्वेतगङ्गामा पनि अलमोस्ट 4 पर्सेन्टेज, सिक्लेसमा 3.88, न्यादीमा 3.86, आरएलएफएलमा 3.85, सिएफसिएल 3.77, एसएमएचएल 3.73 र आरएफपिएलमा पनि 3.73 म्यासिभ फलहरू देखिएको छ यी स्टकहरूमा चाहिँ है त।
आजको टोटल टर्नओभर हेरौँ के छ। एचआरएलमा 50 करोड, एनआरएनमा 43, म्यासिभ भोल्युम छ यो दुईटा तिनटामै भनौँ। राधीमा पनि रिसेन्ट डेजमा राम्रै भोल्युम आइराखेको देखिन्छ। एचपिपिएलमा 21 करोड, जिएमएलआई 18, सिआरजिसी 15। टप 10 गेनर्सको सरी टर्नओभरको स्टकहरूमा त टप 5मा त इम्प्रेसिभ भोल्युमै देखिएको छ ओभरअल एचपिपिएलसम्म जाने हो भने है। अनि एनएबिबिसी 14 करोड, एनजिपिएल पनि अलमोस्ट 13 CR र एसएमएचएलमा 11 करोडको ओभरअल ट्रेडिङ आजको चाहिँ टर्नओभर आएको देखिन्छ। ओके, भोल्युमको कुरा गर्ने हो भने आज राधीमा 6,30,000 किता ओभरअल कारोबार भएको छ। एनजिपिएलमा 4,80,000, एचआरएलमा 4.75 लाख युनिट्स, एचपिपिएलमा 3.34, युपिसिएलमा 2.79, एनआरएनमा 2.61, एनआरआइसीमा 2.45, युएमएचएलमा पनि राम्रै भोल्युम छ 2.34 लाख युनिट्स, घलेम्दीमा 2,10,000 र एचआइडिसिएलमा ओभरअलमा 2 लाख किताको चाहिँ आज कारोबार भएको देखिन्छ है त। ल, ब्रोकरहरूको आजको ट्रेडर फ्लोर सिट के छ हामीले एकचोटि सर ट्र्याक गरौँ है त। ल, ब्रोकरको ट्रेडर फ्लोर सिटको कुरा गर्ने भने आज 58 नम्बर ब्रोकरको अलिकति बाइङ धेरै छ है। सो एनआरएनहरूको भोल्युम इम्प्रेसिभै थियो, केही छ कि हामीले ट्र्याक गरौँ। 45को पनि आज राम्रो छ है। 58लाई ट्र्याक गरौँ। 45ले पनि आज मजाले बाई गरेको छ, लगभग 10 करोडको डिफ्रेन्स छ बाई र सेलमा। 28बाट पनि बाइङै देखिन्छ आज है, सो राम्रै बाई भन्नु पर्यो। 44को त म्यासिभ बाई रहेछ, लगभग लगभग डबलकै बाई रहेछ है। सो 34ले चाहिँ सेल गरेको रहेछ है त। 34लाई पनि हामीले ट्राई गरौँला के छ भनेर। यसमा मिनिमल ओके, सेयर प्रो 65ले त एसएमएचएल बेचेको हुनसक्छ, अनि क्यापिटल म्याक्सो सिमिलर रहेछ। ल, एकचोटि हामीले त म्यासिभ आज धेरै स्टकहरू सरी धेरै ब्रोकरहरू एकचोटि ट्राई गरौँ है। 58, 45, 28, 44 होइन, 65, 62 एकचोटि ल हेरौँ न के छ र है। ल, ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, त्यसपछि सुरुमा 58लाई हेरौँ के छ। ओके, एनआरएन आज 50,000 किता जति एक्स्ट्रा किनेको रहेछ है, सो बाइङ प्रोसेस छ। एचपिपिएल अलिकति सेल गरेको रहेछ, सो 58ले आज पनि एनआरएन चाहिँ बाई गरेको देखिन्छ। 45मा के छ, एचपिपिएल किनेको छ, एचआरएल किनेको छ, एचआरएल सेल पनि छ, राधी सेल गरेको छ, एचपिपिएल किनेको रहेछ है आज 45ले चाहिँ लगभग लगभग 6 करोड जतिको किनेको देखिन्छ। 28 नम्बर ब्रोकरमा के छ आज, एसएमएचएल किनेको छ 1 लाख किता, एनएबिबिसी बेचेको छ, एनआरआइसी पनि बेचेको रहेछ है। सो एनएबिबिसी मेजर सिमिलरै छ, एसएमएचएल चाहिँ आज किनेको रहेछ श्रीकृष्ण सेक्युरिटिज लिमिटेड 28 नम्बर ब्रोकरले है त। अर्को 44बाट के छ त, 44मा एनआरआइसी किनेको छ, एनजिपिएल किनेको छ, सेलिङ त्यस्तो देखिएन है। एनआरआइसी र एनजिपिएल मजाले किनेको छ 44ले। 34को के छ एकचोटि ट्राई गरौँ। भिजनले आज बेचेको छ कि किनेको छ? ओके, भिजनले चाहिँ आज अलिकति बेचेको रहेछ है, एचआरएल राधी जस्तो स्टकहरू बेचेको छ, राधी किनेको छ, एचआरएल अलिकति सेलिङ छ। अर्को 65 छ, 65ले त एसएमएचएल बेचेको हुनसक्छ। ओके ल, सिएचसिएल किनेको छ 72,000 युनिट्स र एसएमएचएल चाहिँ बेचेको देखिन्छ। सिएचसिएल 73 बेचेको पनि छ, सो आफ्नै एरेन्जमेन्ट देखिन्छ। एसएमएचएल चाहिँ अलिकति धेरै बेचेछ है, 7,000 किता किनेको छ, 1,12,000 किता जति चाहिँ बेचेको छ भनेपछि अघि कुन हाम्रो 28ले किनेको थियो त्यहाँ म्याचिङ भएको हुनसक्छ है, लगभग 8-9 करोड जतिको। अर्को 62 क्यापिटल म्याक्सको सिमिलरै थियो, के छ, युएमएचएल किनेको छ 87,000 युनिट्स, युएमएचएल 31 बेचेको छ, उपकार लघुवित्त पनि बेचेको छ र एनजिपिएल अलिकति बेचेको देखिन्छ है। सो त्यस्तो मेजर केही छैन, ठिकै नै देखियो। ल, अब अहिले ब्रोकर होल्डिङ केही रहेछ भने हजुरहरूको हेरौँला है। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड है यो बुल हाउस भनेर युज गरेर हजुरहरूले चाहिँ मजाले चलाउन चाहिँ सक्नुहुन्छ। र न्युजहरू केही छ भने हामीले ट्र्याक गरिहालौँ। प्रि ओपन सेसनमा मार्केट एक अङ्कले घटेको रहेछ है, क्लोजिङ सेसनमा त म्यासिभ फलमै बन्द भयो। अब गभर्नरको कुरामा अब एकदमै होइन अब चर्चाको विषय छ यो, अहिलेसम्म आइसकेको छैन, ठिकै छ हेरौँ। बुटोल पावर कम्पनीले राइट सेयर ल्याउने भन्ने कुराले अलिकति बायरहरू पनि इम्प्रेस भएको हुनसक्छ होइन। ओभरअलमा यहाँनिर इन्क्रिमेन्टै पाएका छौँ हामीले। अब नयाँ गभर्नर आज नियुक्त हुने भन्ने कुरा छ, अब के हुन्छ हामी हेर्दै जाउँ है। अब बैठक त बसिराखेको छ होइन मन्त्री परिषदले, अरू त हामीले सिमिलरै पाइराखेको छौँ, त्यस्तो केही पनि छैन है। अब होप अब नयाँ गभर्नर आए सँगसँगै होइन नयाँ सेन्टिमेन्ट्स न्यू इनर्जी मार्केटले केही देखाउँछ कि हेरौँला है त। ल, अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ मैले हाम्रो वाट्सएपको फ्री ग्रुपको लिङ्क र टेलिग्रामको फ्री ग्रुपको लिङ्क हालिदिएको छु। आज बेलुका हाम्रो जुम सेसन हुनेवाला छ 7 बजेदेखि है। सो लगभग लगभग 7देखि 7:10मा चाहिँ हामीले स्टार्ट गर्छौँ। सो ढिलोमा पनि तपाईँहरूले 7 बजेर 10 मिनट जाँदासम्म चाहिँ जोइन गरिसक्नुहोला। वाट्सएपको फ्री ग्रुपको लिङ्क यहाँनिर क्लिक गर्ने, त्यसपछि जोइन गर्दाखेरि तपाईँहरू सिधै ग्रुपमा पुगिहाल्नुहुन्छ। टेलिग्रामको फ्री ग्रुपको लिङ्क जसको टेलिग्राम छ यहाँनिर क्लिक गर्ने, जोइन गर्ने है त। सो यहाँ चाहिँ हामीले एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटीको बारेमा आज कुरा गर्नेछौँ है।
ल अब हजुरहरूको स्टक क्वेरिजहरूबाट हामी स्टार्ट गरौँ, न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी ल टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। अब बोरिङ छ मार्केट, धेरैजनाको क्वेरिजहरू पनि हुँदैन यस्तो मार्केट भइराखेको बेला। सो कसको क्वेरी चाहिँ हामी सबै एड्रेस गरौँ है। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much पूर्णबहादुरजी हजुरलाई फर गुड कमेन्ट्स है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. HRL र एनआइसिएलको भन्नुभएको छ। एचआरएलको लागि 1070 भनेको इनिसियल टार्गेट हो र नेक्स्ट टार्गेट भनेको 1050, सरी 1150सम्मको देखिन्छ। एनएलआइसीमा के छ? ओके, एनआइसिएल चाहिँ भन्नुभएको रहेछ है। ओके, एनआइसिएलमा पनि केही छैन त्यस्तो एकदमै म्यासिभ फल पनि छैन, साइडवेज मोमेन्टम छ। रिसेन्टली डिभिडेन्ड दियो, डिभिडेन्ड दिएपछि अलिकति होइन सेलिङ प्रेसर्सहरू जेनेरेट भयो, त्यही सेलिङ प्रेसर्सले यो ब्रेकडाउन दिएको जस्तो देखिन्छ। अहिलेको लागि इनिसियल टार्गेट 1 भनेको 860, सेकेन्ड भनेको 930 र अल्टिमेटली 1000को टार्गेट हुन्छ। एकदमै सर्ट टाइम फ्रेम हेर्नुभएको छ भने है। एनएचपिसी र युएमआरएचको भन्नुभएको छ। एनएचपिसी पनि कम्प्लिट साइडवेज मोमेन्टममा छ। इनिसियल्ली अब 215को ब्रेकआउट हुन्छ भने 240को टार्गेट राखेर हेर्न मिल्छ। युएमआरएच त एकचोटि राम्रो प्रफिट दिएको स्टक है, हामीले यो लेभलतिर किनेर यही लेभलमा एक्जिट भइदिइहालेको थियौँ उनीहरूलाई, त्यसपछि पनि मोमेन्टम अलिअलि क्यारी गर्यो। अहिलेको लागि हेर्ने हो भने अब स्टप लस ट्रेड गर्ने हो भने चाहिँ 560को स्टप लसमा हेर्न मिल्छ तपाईँले 665को टार्गेटमा है, र सेकेन्ड टार्गेट 750सम्मको देखिन्छ है त। अर्को के छ? UHWA buy sell target, thank you भन्नुभएको छ, you're welcome. UHWA आज अलिकति सेलिङ प्रेसर छ होला होइन, ठिकै छ। अब युएचडब्ल्युएमा तपाईँले बाइङ गर्ने हो भने यही रिजनमा चाहिँ हेर्न मिल्छ, तर स्टप लस कम्पलसरी हुन्छ 630को। इनिसियल टार्गेट 1 775देखि 80, सेकेन्ड टार्गेट भनेको 900सम्मको हुनसक्छ युएचडब्ल्युएमा है। एसपिडिएलको टार्गेट भनिदिनु न भन्नुभएको छ। एसपिडिएलको लागि इनिसियल बेस्ट सपोर्टमा आएको छ, टार्गेट 1 350सम्मको हुनसक्छ है त। सानिमा ब्याङ्कको टार्गेट सर भन्नुभएको छ। सानिमा ब्याङ्कमा के छ? ल सानिमा ब्याङ्कको टार्गेट भनेको 320देखि 30, यही रिजन है, नो एनी चेन्जेस। अब यिनीहरू त मिड टर्म लङ टर्म खाले स्टक हो, पुरै नै साइडवेज मोमेन्टममा छ अहिलेलाई होइन, म्यासिभ फ्लक्चुएसन्सहरू पनि त्यस्तो छैन। नमस्ते सर, आरएनएलआई केएसबिबिएलको बाई टार्गेट, ओके नमस्कार है। अब आरएनएलआईको लागि इनिसियल्ली बाई जोन 1 भनेको यो रिजन छ होइन। अब 500तिरको रेन्ज 515तिर बिलो आयो भने एकदमै राम्रो हजुरलाई एकुमुलेसन्सको लागि है। केएसबिबिएल पनि फन्डामेन्टल राम्रै स्टक छ, साइडवेज मोमेन्टममा छ। बाई जोन 1 भनेको 415तिर छ, बाई जोन 2 भनेको 360देखि 70को एरिया डाउनमा छ है त। एचआरएल कतिसम्म जाला मिड टर्म? एचआरएलको बारेमा मैले माथि मजाले डिस्कस गरिहालेँ, टार्गेट 1 2 3 नै है। Thanks for the video भन्नुभएको छ, you're welcome. ENL, UPCL र भिजन लुम्बिनीको टार्गेट हेरिदिनु न भन्नुभएको रहेछ। ओके, इएनएलको लागि 1350देखि 70सम्मको टार्गेट बस्न सक्छ अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्दाखेरि। युपिसिएल पनि साइडवेज मोमेन्टममै छ, 320देखि 30को टार्गेट देखिन्छ यो स्टकमा। भिएलयुसिएलमा के छ हामीले हेरौँ। भिएलयुसिएलमा टार्गेट 1 700, टार्गेट 2 760 to 80 है। एचआरएल अब कतिमा बाई गर्न सकिएला? एचआरएल बाइङको लागि अब यो रिजनतिर आउँदाखेरि सस्टेन भयो भने किन्नु होला, स्टप लस 930को हुन्छ, टार्गेट 1 1080को है। एनएफएस 790को बाई छ, होल्ड गर्ने कि एक्जिट भन्नुभएको रहेछ। अब यस्तो पोजिसनमा छ कि यो स्टक है, न त किन्न सकिन्छ न त बेच्न जस्तो हुन्छ माथि किन्नेलाई होइन। 650को स्टप लस राख्नुहोस्, टार्गेट 1 728को रिजन छ। यो रिजनलाई ब्रेकआउट हुन्छ भने तपाईँले 830को टार्गेटमा होल्ड गर्नु, हुँदैन भने एक्जिट लिनु है। जिएमएफआइएल, जिएलबिएसएल, जिएमएफआइएलमा के छ? जिएमएफआइएलको टार्गेट 1 नै 540 हो है हजुरको लागि। ल गुराँस लघुवित्तमा के छ? साइडवेज मोमेन्टम छ, 2600 भन्दा बिलो नआएसम्म राम्रै छ, 3150सम्मको इनिसियल टार्गेट छ है यसमा। पिएचसिएलमा केही छ? पिएचसिएलको लागि साइडवेज मोमेन्टममै छ, 560 बिलो नआएसम्म राम्रै पोजिसन छ, 640देखि 80को टार्गेट छ है। लेखराज घिमिरेजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। इएचपिएलको ब्रोकर होल्डिङ, ओके हामी 3 मन्थ्समा जाउँ र इएचपिएलमा के छ हेरौँ। ल 58 नम्बरको छ, 13,000 किता छ है, त्यस्तो ठुलो होल्डिङ चाहिँ कसैको देख्दिनँ म। सो एचडिएल भन्नुभएको रहेछ, एचडिएलमा के छ? हिमालयन डिस्टिलरी साइडवेज मोमेन्टम त त्यही छ, 1240देखि 50 नै हो है यसको टार्गेट लेभल चाहिँ। पिएचसिएलको कुरा भइहाल्यो, एसआरएलआईको हेरिदिनु न भन्नुभएको रहेछ। एसआरएलआईको कुरा गर्नुहुन्छ भने अब रिसेन्टली यसले डिभिडेन्ड दिएको थियो होला होइन, क्यास डिभिडेन्ड प्रोभाइड गरेको थियो जस्तो लाग्छ मलाई। ओभरअलमा ठिकै नै छ मोमेन्टम है, एकदमै गुड मोमेन्टम पनि छैन।
430को इनिसियल टार्गेट छ, 470को सेकेन्ड टार्गेट है। अर्को पिएचसिएलमा के छ? पिएचसिएलको अघि पनि मैले डिस्कस गरिहालेँ, त्यो 640सम्म गुड सिनारियो, टार्गेट 1 है। Thank you sir for video भन्नुभएको छ, you're welcome. एसएफसिएल र थ्री स्टारको, एसएफसिएल र थ्री स्टारको, अब एसएफसिएल मोमेन्टम त्यस्तो एग्रेसिभ छैन। स्टप लस रेट लिने हो भने 500को स्टप लस राख्नु होला, टार्गेट 1 भनेको 580को रिजनसम्म बस्न सक्छ है। थ्री स्टार हाइड्रो पावर साइडवेज मोमेन्टममै छ, एग्रेसिभ मोमेन्टमहरू छैन। 900सम्मको टार्गेट बस्न सक्छ, 840को इनिसियल, सेकेन्ड टार्गेट 900को छ है। I am financially blessed, thank you. Okay, बटको comment छ, ठिक छ। शिशिर सूर्यवंशीजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। भीम गोदर थापाजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। राई रुद्र सिंहजी, हजुरलाई पनि thank you so much for love reactions. Bhupendra Shresthaji, thank you so much for love reactions. सुबोधजी, हजुरलाई पनि thank you so much for love reactions. र चेतन गौतौलाजी, हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, हजुरहरूले चाहिँ यो लिङ्कबाट हाम्रो सोसियल मिडियाहरूलाई फलो गर्न सक्नुहुन्छ। र आज चाहिँ हामीले एउटा गुड इन्भेस्टमेन्ट अपर्च्युनिटीको बारेमा डिस्कस गर्नेवाला छौँ होइन। अब यो अपर्च्युनिटी फेरि भोलि रिपिट हुँदैन है, यो आज मात्रै रिपिट हो, आज मात्रै डिस्कस हुन्छ यो कुरा। सो इन्ट्रेस्टेडहरूले चाहिँ सबैजनाले वाट्सएपको हाम्रो फ्री ग्रुप छ है, यहाँनिर क्लिक गरेर जोइन गर्नुहोस्। टेलिग्रामको फ्री ग्रुप छ, सबैजनाले जोइन गर्नु होला। त्यसपछि हामी त्यहाँ मजाले डिस्कस गरौँला है त। So happy trading. अरू केही पनि क्वेरिजहरू छ भने तपाईँहरू सबैजनाले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र हाम्रो पेड ग्रुपमा पनि अफर चलिराखेको छ, you can grab this opportunity. WhatsApp, Viber, Telegram सबै नै एभाइलेबल छ 9813970059मा है त। Happy trading everyone.